आँखाका समस्याहरू मधुमेहका बिरामीमा 2 गुणा बढी अन्य व्यक्तिको तुलनामा भने अन्धोपनको समस्या चाहिँ 25औं गुणा बढी हुने गर्दछ। डायबेटिक रेटिनोपेथी यो समस्या चाहिँ केही समयमा उपचार गरेन भने यसले पूर्ण रूपमा दृष्टिविहीन गराउँछ। जसले चुरोट खानुहुन्छ, जसको किडनीमा पहिले समस्याहरू आइसकेको छ, रक्त अल्पताका बिरामीहरू र अन्य चाहिँ जस्तै गर्भावस्थामा पनि डायबेटिक रेटिनोपेथी धेरै देखिने गर्दछ। बाहिर हेर्दाखेरि आँखा रातो पनि हुँदैन, एकदमै राम्रो हुन्छ, चिप्राहरू आउने, आँखा पोल्ने त्यस्तो केही पनि भएको हुँदैन। बिरामीलाई आँखाभित्र धेरै क्षति भइसकेपछि मात्र बिस्तारै आँखा धमिलो भएर जाने, अलिकति सिधा चिज कहिलेकाहीँ बाङ्गो हुने अथवा आँखाको अगाडि केही छाया उडेको जस्तो हुने, यी समस्याहरू आउन सक्छन्। तर त्यो भनेको चाहिँ त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ। डायबेटिक रेटिनोपेथी डायबिटिसका बिरामीमा हाम्रो देशमा पनि एकदमै धेरै पाइएको छ र त्यसमा पनि बिरामीहरू अलिक ढिलो आउनुहुन्छ। ढिलो आउँदाखेरि त्यसले चाहिँ अन्धोपनको समस्या पनि धेरै निम्ताएको देखिएको छ।
हो।
जति छिटो उपचार गर्यो त्यति दृष्टि बचाउन पनि सकिन्छ र उपचार पनि धेरै सस्तोमा हुन्छ भने जति ढिलो भयो दृष्टि बचाउन पनि गाह्रो हुन्छ र उपचारको पद्धति पनि त्यत्तिकै महँगो हुँदै जान्छ बिरामीलाई।
डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
आज हामी विशेष गरेर यो मधुमेहले चाहिँ आँखामा पार्ने असरको विषयमा कुराकानी गर्नेछौँ।
हजुर
विशेष गरेर यो आँखामा चाहिँ कस्तो असर पार्दो रहेछ मधुमेहले चाहिँ?
हजुर, मधुमेहले चाहिँ आँखामा दुई थरीको असरहरू हुन्छ। एउटा चाहिँ अन्य मान्छेमा पनि हुने र मधुमेहको बिरामीमा धेरै देखिने समस्याहरू केही समस्याहरू हुन्छन् भने कतिपय समस्याहरू चाहिँ मधुमेहका बिरामीमा मात्रै देखा पर्दछन्, अन्य व्यक्तिमा पनि हुने। तर मधुमेहका बिरामीमा देखिने लक्षणहरू भनेको आँखाको विभिन्न खालका सङ्क्रमणहरू, त्यस्तै मोतीबिन्दुको समस्या, जलबिन्दुको समस्या अलि छिटो देखा पर्ने, आँखाको नसा सम्बन्धी समस्याहरू धेरै देखा पर्ने जस्ता समस्याहरू चाहिँ डायबिटिसका बिरामीमा धेरै देखिन्छन्। तर यो अन्य व्यक्तिमा पनि देखिन्छ। तर डायबिटिसका बिरामीमा मात्रै देखिने समस्या भनेको चाहिँ यसले आँखाको मुख्य देख्ने भाग जसलाई हामीले रेटिना भन्छौँ, आँखाको भित्री भाग, त्यो रेटिनाको रक्तनसाहरूमा असर गरेर बिस्तारै रक्तस्रावहरू हुने, त्यसपछि नयाँ रक्तको नसाहरू पलाउने र समयमै उपचार भएन भने आँखामा अत्याधिक रक्तस्राव आएर पर्दा खुम्चिएर जान्छ र यसपछि बिस्तारै नै त्यो व्यक्ति पूर्ण रूपमा नै दृष्टिविहीन हुनुपर्ने अवस्था हुन्छ, किनकि धेरै ढिलो भएमा चाहिँ उपचारले पनि फाइदा नहुन सक्छ। र सरसर्ती हेर्दाखेरि चाहिँ आँखाका समस्याहरू मधुमेहका बिरामीमा 2 गुणा बढी अन्य व्यक्तिको तुलनामा भने अन्धोपनको समस्या चाहिँ 25औं गुणा बढी हुने गर्दछ।
यो चाहिँ अब कस्तो व्यक्तिलाई बढी हुन्छ होला? हुन त अब डायबिटीज आजभोलि धेरैलाई चाहिँ छ नि त, यो समस्याको रूपमा छ होइन, तर विशेष गरेर आँखाको समस्या हो यस्तो व्यक्तिलाई चाहिँ बढी हुन्छ भन्ने त्यस्तो केही छ?
हजुर हजुर, छ, एकदमै छ यो। किनभने डायबिटिसका बिरामीहरूमा चाहिँ आँखाको समस्या खास गरेर हामी अब डायबेटिक रेटिनोपेथीकै समस्यामा अलि बढी जाउँ, किनभने अन्य समस्याको त सामान्य जस्तै हो, समयमा उपचार गरेपछि दृष्टि फर्किन सक्छ। तर रेटिनोपेथी भन्ने जुन छ डायबेटिक रेटिनोपेथी, यो समस्या चाहिँ केही समयमा उपचार गरेन भने यसले पूर्ण रूपमा दृष्टिविहीन गराउँछ। तर खुसीको कुरा के छ भने केही त्यस्ता सर्टेन जोखिमका तत्त्वहरू छन् जसमा चाहिँ डायबेटिक रेटिनोपेथी बढी हुने गर्दछ। जस्तै जसको सुगर नियन्त्रणमा हुँदैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ डायबेटिक रेटिनोपेथी बढी हुन्छ। त्यस्तै दोस्रोमा चाहिँ मधुमेह भएको समय अवधि बढ्दै जाँदाखेरि, जस्तै 20 वर्ष को आँकडा हेऱ्यौँ भने मधुमेह भएको 20 वर्षमा चाहिँ पहिलो प्रकार र दोस्रो प्रकारको मधुमेह जुन हामीले खास गरेर वर्गीकरण गर्छौँ, पहिलो प्रकारको मधुमेहका करिब सबै बिरामीलाई डायबेटिक रेटिनोपेथी देखिन्छ भने दोस्रो प्रकारको मधुमेह चाहिँ 2/3 बिरामीमा देखिसकेको हुन्छ। त्यसको मतलब मधुमेहको समय अवधि बढ्दै जाँदाखेरि सुगरै नियन्त्रणमा भए पनि डायबेटिक रेटिनोपेथी बढी देखिन्छ। त्यस्तै डायबिटिज सँगसँगै हुने उच्च रक्तचापको समस्या छ र त्यसको उपचार भएन भने, त्यस्तै खराब चिल्लो जसलाई हामीले कोलेस्ट्रोल ट्राइग्लाइसराइड भन्ने गर्दछौँ, त्यस्तो खालको रगतमा चिल्लोको मात्रा अधिकता छ र उपचार भएन भने त्यस्ता व्यक्तिहरूलाई बढी हुन्छ। त्यस्तै अन्य जोखिममा चाहिँ जसले चुरोट खानुहुन्छ, जसको किडनीमा पहिले समस्याहरू आइसकेको छ, रक्त अल्पताका बिरामीहरू र अन्य चाहिँ जस्तै गर्भावस्थामा पनि डायबेटिक रेटिनोपेथी धेरै देखिने गर्दछ।
डाक्टर साहब, हामीले यो डायबिटीज रेटिनोपेथी जुन भनिरहेका छौँ होइन, खासमा यो भनेको के हो?
हजुर
सामान्य बिरामीले भनौँ न जनमानसले बुझ्ने तरिकाले भन्नुपर्दा।
हजुर, अब आँखाको रेटिना भनेको आँखाको भित्री भाग हो जसलाई हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ। त्यसको लागि चाहिँ विशेष खालको माइक्रोस्कोपको प्रयोग गरेर हामीले जुन मेसिनबाट हेर्नुपर्ने हुन्छ अथवा फोटो खिचेर हेर्नुपर्ने हुन्छ, विशेष खालको फोटो जुन फन्डस क्यामेराले देखिन्छ। आँखाको भित्री भाग हो, यो गोलाइको भित्री भागलाई चाहिँ हामीले रेटिना भन्छौँ। खास गरेर डायबिटिजको चाहिँ रेटिनाका रक्तनसाहरूमा असर गर्दछ र रक्तनसामा असर गरिसकेपछि रक्तस्राव हुन थाल्छ, मैले अघि पनि कुरा गरेको जस्तै नयाँ रगतको नसाहरू पलाउन थाल्छ, पर्दा सुन्निएर आउन सक्छ र पछि बिस्तारै समयमै उपचार भएन भने चाहिँ पर्दा खुम्चिएर जाने, आँखाभित्र अत्याधिक रक्तस्रावहरू हुन्छ। यी सबै कुराहरू चाहिँ आँखाको भित्री भाग रेटिनामा हुन्छ, जसलाई हामीले बाहिरी आँखाले हेर्न सक्दैनौँ।
सक्दैन
यी रेटिनामा, आँखाको रेटिना जसलाई हामीले दृष्टि पर्दा भन्छौँ नेपालीमा, यो दृष्टि पर्दामा हुने असरलाई चाहिँ डायबेटिक रेटिनोपेथी, डायबिटिजले गर्दा हुने आँखाको पर्दा सम्बन्धी समस्या नै डायबेटिक रेटिनोपेथी हो।
समस्या। यो अहिले नेपालमा चाहिँ हजुरले भन्नुभयो होइन, बढ्दै त गएको छ भन्ने कुरा गर्नुभयो, मतलब विशेष गरेर कुन उमेर समूहका अथवा कस्तो ठाउँका व्यक्तिहरू होइन हुन्छ नि त, सुगम दुर्गम यो त्यस्तोमा चाहिँ यो बढी देखिएको छ यो समस्या?
हजुर हजुर। अब डायबिटिजको समस्या चाहिँ संसारभर नै अहिले एकदमै व्यापक रूपमा बढिराखेको छ। त्यस्तै नेपालमा पनि खास गरेर सहरी क्षेत्रमा चाहिँ डायबिटिज एकदमै धेरै देखा परेको छ। ग्रामीण भेगभन्दा पनि सहरी भागमा हाम्रो यो जीवनशैली, खानपानको कुराहरू र एउटा शारीरिक व्यायामको कमी र स्ट्रेस, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ सहरी क्षेत्रमा बढेको छ। र डायबेटिक रेटिनोपेथी भनेको चाहिँ डायबिटिजका बिरामीमा देखिने समस्या। जति डायबिटिजको सङ्ख्या बढ्दै जान्छ रेटिनोपेथीको सङ्ख्या पनि बढ्दै जाने भयो। तर अघि भनेको जस्तै रेटिनोपेथीका हाम्रो जुन जोखिमका कारणहरू छन्, सुगर कन्ट्रोल नहुने, सँगसँगै उच्च रक्तचाप हुने तर त्यसको उपचार राम्रो नगर्ने, कोलेस्ट्रोलको उपचार नगर्ने, जुन हाम्रो न्यून रक्त अल्पताको कुरा पनि धेरै छ समाजमा भने चुरोट खाने व्यक्तिहरू पनि हुनुहुन्छ। यी सबै कुराले गर्दाखेरि डायबेटिक रेटिनोपेथी चाहिँ हाम्रो देशमा पनि धेरै डायबिटिजका बिरामीमा देखिएको छ। ओभरअल चाहिँ करिब 1/3 बिरामीहरूमा डायबेटिक रेटिनोपेथी संसारभरलाई हेर्दाखेरि पाइन्छ भने हाम्रो जुन विभिन्न खालको अध्ययन गऱ्यौँ त्यसमा पनि 100मा 20 देखि 25 जनाको चाहिँ आँखामा असर भएको हामीले पाएका छौँ। र डायबिटिजको सङ्ख्या बढे अनुसार र जुन डायबेटिक रेटिनोपेथी हुने जुन जोखिम चिजहरू छ, जस्तै सुगर राम्रोसँग कन्ट्रोलमा नराख्ने होइन, अथवा उपचारको पहुँचताको कमी, यी कारणहरूले गर्दाखेरि चाहिँ डायबेटिक रेटिनोपेथी डायबिटिजका बिरामीमा हाम्रो देशमा पनि एकदमै धेरै पाइएको छ। र त्यसमा पनि बिरामीहरू अलिक ढिलो आउनुहुन्छ। ढिलो आउँदाखेरि त्यसले चाहिँ अन्धोपनको समस्या पनि धेरै निम्ताएको देखिएको छ।
हो, हजुरले ढिलोको कुरा गर्नुभयो। हामी नेपालीहरूको बानी जबसम्म हामीलाई कुनै दुखेर होइन कुनै ठाउँमा केही देख्यो, हामी जबसम्म दुखेर यो उठ्नै नहुने गरेर अवस्थामा पुग्दैन तबसम्म हामी अस्पताल जाँदैनौँ।
हजुर
कुनै पनि रोग होस् है, हाम्रो बाहिरी देखिने सर्ने अथवा नसर्ने भनौँ न, जुनै पनि रोग पनि हामी जब एकदमै दुख्यो अनि बल्ल ल अब त सकिँदैन अस्पताल जानु पर्यो भन्ने अवस्थामा चाहिँ अस्पताल पुग्छौँ होइन।
हजुर हजुर
अब यो त झन् आँखाभित्र होइन, त्यो पनि हुन्छ कि हुँदैन, त्यस्तो दुखाइ पनि हुँदैन होला सायद।
हजुर हजुर
कस्तो अवस्थामा अथवा कुन स्टेजमा त्यो रोग पुगिसकेपछि व्यक्तिहरू अस्पताल आउनुभएको छ अहिले?
हजुर, यहाँले भनेको एकदमै सही हो। बाहिरी रूपमा चाहिँ यो आँखाको पर्दा देखिँदैन, बाहिर हेर्दाखेरि आँखा रातो पनि हुँदैन, एकदमै राम्रो हुन्छ, चिप्राहरू आउने, आँखा पोल्ने त्यस्तो केही पनि भएको हुँदैन। बिरामीलाई आँखाभित्र धेरै क्षति भइसकेपछि मात्र बिस्तारै आँखा धमिलो भएर जाने, अलिकति सिधा चिज कहिलेकाहीँ बाङ्गो हुने अथवा आँखाको अगाडि केही छाया उडेको जस्तो हुने, यी समस्याहरू आउन सक्छन्। तर त्यो भनेको चाहिँ त्यति बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ। र यसको पहिचानको लागि चाहिँ आँखा समयमै जाँच गर्ने। मधुमेहको बिरामी एक नम्बर त हामी मधुमेह नै समयमा पत्ता लागेको छैन, करिब आधा जति मधुमेहका बिरामीहरू डायग्नोसिस पत्तै लागेको छैन र रोग पत्ता लाग्दाखेरि अङ्गमा धेरै क्षति भइसकेको पनि छ, आँखा बाहेक अन्य अङ्गहरू पनि। त्यसै कारणले गर्दाखेरि डायबेटिक रेटिनोपेथी पहिचानको लागि एक नम्बर चाहिँ डायबिटिजै समयमा पत्ता लाग्नु पर्यो, समयमै पत्ता लाग्नको लागि।
लाग्नु पर्यो।
दुई नम्बर चाहिँ रोग पत्ता लाग्दा बित्तिकै अर्थात् डायबिटिज पत्ता लाग्दा बित्तिकै आँखा परीक्षण गरिहाल्ने। आँखा भन्नाले गएर धेरैले चस्मा जाँच्नुहुन्छ अनि मैले आँखा देखाइसकेँ भन्ने कुरो हुन्छ, अथवा आँखामा मेरो केही पनि समस्या छैन भन्ने कुरा हुन्छ, त्यो हुँदैन। यसमा चाहिँ गएर आँखाको पर्दा जाँच्नुपर्छ। पर्दा जाँच्नलाई विशेष खालको मेसिनले हेर्नु पर्यो, आँखामा नानी फुलाएर औषधिले भित्रको रेटिना परीक्षण गर्नु पर्यो। परीक्षण गरिसकेपछि मात्र डायबेटिक रेटिनोपेथी छ कि छैन अथवा छ भने कुन अवस्थामा छ, सुरुको अवस्थामा हो कि अलिक गम्भीर अवस्थामा पुगेर तुरुन्तै उपचार चाहिने हो कि, त्यो चाहिँ हामीले आँखा जाँच गरेर मात्रै थाहा हुन्छ। र बिरामीलाई चाहिँ धेरै अन्तिम अवस्थामा आँखा धमिलो भएपछि जाँदाखेरि विभिन्न कारणले धमिलो हुनसक्छ, त्यो मध्ये डायबेटिक रेटिनोपेथी पनि एक हो। धमिलो हुँदैमा डायबेटिक रेटिनोपेथीले नै भन्ने पनि हुँदैन, अरू रोगहरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दाखेरि डायबेटिक रेटिनोपेथी पत्ता लगाउनको लागि आँखा अस्पतालमा गएर आँखाको परीक्षण, पर्दाको परीक्षण गर्नै पर्छ र डाक्टरहरूले चाहिँ आँखामा रेटिनोपेथीको समस्या छ छैन, छ भने कुन गम्भीर अवस्थामा छ भन्ने कुरा चाहिँ अस्पतालमा गइसकेपछि मात्रै थाहा हुन्छ। आँखाको पर्दाको जाँच रोग पत्ता लाग्दा बित्तिकै, त्यसपछि कम्तीमा पनि वर्षमा एकपटक र आँखाको रेटिनामा डायबेटिक रेटिनोपेथी छ भने त्यसको गम्भीरता अनुसार डाक्टरले भनेको समयमा गम्भीरता अनुसार हामी बिरामीहरूलाई 1 महिनादेखि 9 महिनाको पिरियडमा बोलाइरहेका हुन्छौँ। धेरै गम्भीर अवस्थामा छ भने 1 देखि 3 महिनाको बिचमा हामीले बोलाइरहेका हुन्छौँ भने गम्भीर अवस्थामा छैन भने पनि बिरामीलाई चाहिँ 6 महिना 9 महिनामा र केही पनि नभएका व्यक्तिले पनि वर्षमा एकचोटि उपचार आँखा परीक्षण गर्न जानुपर्ने हुन्छ अस्पतालमा। र त्योभन्दा अगाडि चाहिँ सुगरको नियन्त्रण, उच्च रक्तचाप छ भने त्यसको उपचार, चिल्लोको रगतमा चिल्लोको अधिकता छ भने त्यसको उपचार, चुरोट छोड्ने, यी सबै चिजहरू चाहिँ सँगसँगै जानु पर्यो। आँखा मात्र परीक्षण गरेर पनि पुगेन, उपचार चाहिँ हुनु पर्यो। र आँखामा क्षति भएको अवस्थामा हामीले आँखामा लेजर पद्धतिको उपचार जुन एउटा विशेष खालको लाइटले सेकाइ गरेर पर्दामा गर्ने हो, त्यो यदि समयमै गर्न पायो भने चाहिँ दृष्टि पूर्ण रूपमा जोगाउन सकिन्छ। त्यस्तै आँखा पर्दा सुन्निएको अवस्थामा हामी बिरामीहरूलाई सुईको लागि आँखाभित्र लगाइने विशेष खालका सुईहरू हुन्छ, त्यसको लागि सल्लाह दिन्छौँ, त्यो भनेको उपचार गर्नुपर्ने हुन्छ। र अन्तिम अवस्थामा पर्दा उक्किएको अवस्थामा अथवा आँखामा अत्याधिक रक्तस्राव धेरै लामो समयसम्म भएको अवस्थामा बिरामीलाई शल्यक्रियाद्वारा उपचार गर्नुपर्ने हुन्छ। ती चिजहरू पनि हामीले गर्छौँ। तर खालि धेरै ढिलो अवस्थामा चाहिँ उपचार पश्चात पनि यसले आँखाको दृष्टि नसामा पूर्ण रूपमा क्षति पुर्याउने हुँदाखेरि दृष्टि राम्रो फर्काउन चाहिँ सकिँदैन। जति छिटो उपचार गर्यो त्यति दृष्टि बचाउन पनि सकिन्छ र उपचार पनि धेरै सस्तोमा हुन्छ भने जति ढिलो भयो दृष्टि बचाउन पनि गाह्रो हुन्छ र उपचारको पद्धति पनि त्यत्तिकै महँगो हुँदै जान्छ बिरामीलाई।
धेरै जसो मान्छेले तिलगङ्गा पनि आउन नसक्ने अवस्था होला। यस्तो अवस्थामा के छ नेपालमा यसको उपचार प्रक्रिया के छ अनि उपचार गरिसकेपछि निको हुने सम्भावना कतिको छ?
हजुर हजुर, यसमा चाहिँ कस्तो छ भने पहिचान चाहिँ महत्त्वपूर्ण छ। डायबेटिक रेटिनोप्याथी छ कि छैन पहिचानको लागि ठुल्ठुला अस्पतालमै जानु पर्दैन। अहिले सामुदायिक आँखा केन्द्रहरूमा पनि विभिन्न खालको फन्डस क्यामेरा, पर्दाको फोटो खिच्ने जुन मेसिनहरू छन् त्यहाँनिर मिड लेभल I health टेक्निसियनहरूले फोटो खिचेर पनि छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। त्यस्तै फिजिसियन क्लिनिक, डायबेटिक क्लिनिक जहाँ बिरामीहरू उपचारको लागि जानुहुन्छ त्यहाँ पनि विशेष खालको पर्दाको फोटो खिचेर छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ भने आँखा अस्पतालमा त सबै आँखा अस्पतालमा डायबेटिक रेटिनोप्याथी छ कि छैन भन्ने पहिचान गर्ने सुविधा सबै अस्पतालमा हुन्छ आँखाको। भने अब यसलाई कुन अवस्थामा उपचार गर्ने, उपचार गर्ने अवस्थाका जुन पर्दा सुन्निएको अवस्थामा, आँखाभित्र नयाँ रगत नसाहरू पलाएको अवस्थामा अथवा पर्दा उप्किएको अवस्थामा जुन हामीले विशेष खालको उपचार गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ आँखाको अस्पतालमै आउनुपर्ने हुन्छ। आँखाको ठुल्ठुला अस्पतालहरू, तिलङ्गा आँखा अस्पताल लगायत आँखाका ठुला अस्पतालहरूमा चाहिँ यो आँखाको रेटिना पर्दा रोग सम्बन्धी विशेषज्ञ डाक्टर साहबहरू सबै अस्पतालहरूमा हुनुहुन्छ, ठुला अस्पतालहरूमा। र नेपालको अवस्था हेऱ्यो भने पनि सबै प्रोभिन्समा चाहिँ लगभग यो सुविधा उपलब्ध छ।
भनेपछि अब हजुरले पनि धेरै व्यक्तिको होइन यस्ता समस्या भएका व्यक्तिहरू दैनिक कति जतिको यहाँले उपचार गर्नुभएको छ अहिलेसम्म अथवा होइन उहाँहरू चाहिँ कस्तो, उहाँहरूको कतिको ज्योति फर्काउन सक्नुभयो अथवा कतिको प्रयास गर्दा पनि तपाईँले फर्काउन सक्नु भएन?
हजुर हजुर, सबै अनुभवहरू हामीसँग छन्। हामी आँखाको पर्दा सम्बन्धी विभागमा धेरैजसो आँखाको पर्दा सम्बन्धी नै बिरामीहरू छौँ। त्यसमा कम्तीमा पनि आधा जस्तो बिरामीहरू यही डायबिटिसले असर गरेर समस्या परेका बिरामीहरू नै हामीले हेर्ने गरेका छौँ अहिले। किनभने अब धेरै ठाउँमा भन्दा तिलङ्गामा चाहिँ सबै खालको जुन उपचार पद्धति पनि छ र हामी यसमा चाहिँ धेरै डक्टरहरू इन्भल्भ छौँ यसको लागि यो टिममा।
चिकित्सक विज्ञहरू। हजुर।
त्यसले गर्दाखेरि हामी कहाँ धेरै बिरामीहरू आउनुहुन्छ, त्योमध्ये आधा जति चाहिँ हामी डायबिटिसकै बिरामीहरू हेर्छौँ। हामी धेरै बिरामीहरूको समयमा आएका बिरामीहरूको लेजर पद्धति, इन्जेक्सन, सर्जरी क्रियाबाट धेरै बिरामीको उपचार गरेका छौँ। तर मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुरुमा आउनुहुने बिरामीको एकदमै राम्रो छ, राम्रो देख्नुभएको छ होइन। मेरो आफूले काम गरेको पनि यहाँ 20 वर्ष भइसक्यो, यही पर्दा सम्बन्धीमै गरेको पनि 20औँ वर्षदेखि एकदमै राम्रो दृष्टि लिएर रेगुलर फलोअपमा आउने बिरामी पनि हुनुहुन्छ भने आफ्नै आँखा अगाडि नै आफूले कोसिस गर्दा गर्दै पनि बिरामी ढिलो आएको हिसाबले चाहिँ दृष्टि बचाउन नसकेका केसहरू पनि धेरै नै हुनुहुन्छ।
हजुर।
र खास गरी वैदेशिक रोजगारमा जाने र युवा पुस्ताका डाक्टर बिरामीहरू होइन, यङ एजका बिरामीहरू चाहिँ जस्तो 40 वर्षभन्दा कम अथवा कति चाहिँ अब 50 वर्षभन्दा कमका व्यक्तिहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ। विदेशमा गयो त्यहाँ चाहिँ अब उपचारको लागि डायबिटिस कन्ट्रोलको लागि केही पनि हुँदैन, त्यस्तै आँखा जाँच्ने त कुरै भएन, त्यो गर्दाखेरि सुगर कन्ट्रोलमा नहुने, त्यस्तै प्रेसरहरूको पनि कन्ट्रोल नहुने, यी कुराले गर्दाखेरि आँखा धमिलो भयो भनेर उहाँहरू नेपालमा आएर देखाउँछु भनेर आउँदाखेरि धेरै बिरामीको हामीले चाहिँ दृष्टि जोगाउन सकेका छैनौँ। यो चाहिँ मलाई पनि धेरै नै दुःख लागेको छ होइन,
ए भनेपछि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूमा यो समस्या अलि बढी भनौँ न, बढी।
बढी नै देखिएको छ। किनभने डायबिटिसको बिरामी जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब त्यो ठाउँमा जाँदाखेरि डायबिटिजको उपचारमा पहुँच त नपुगेको हो अथवा आर्थिक अवस्थाले देखाउन नसकेको हो होइन, यी कुराहरू पनि साथसाथै वैदेशिक रोजगारमा जुन जाने पठाउने व्यक्तिहरू हुनुहुन्छ अथवा सरकारी क्षेत्रबाट पनि हेर्नुपर्ने चाहिँ देखिन्छ। किनभने त्यस्ता व्यक्तिहरू चाहिँ धेरै नै फर्किएर आएपछि अन्धो नै भएको हामीले धेरै नै देखेका छौँ। यो कुरालाई चाहिँ साथसाथै जानुपर्ने हुन्छ।
अब यो पनि यो रेटिनापेथी जुन हामीले कुराकानी गऱ्यौँ नि, यो हुन नदिनको लागि त मान्छेले सुगर नै नहुन दिनु पर्यो होइन, डायबिटिजको नै त्यही हुनु पर्यो, हुन नदिने
एक नम्बर डायबिटिजै हुन नदिने भयो, एउटा त भइ नै हाल्यो। अर्को डायबिटिजको समयमै पहिचान हुनु पर्यो होइन। करिब आधा जति व्यक्तिहरूलाई डायबिटिज भए पनि पहिचान भएको छैन।
छैन।
आँखामा आउने हाम्रो अनुभवमा पनि धेरै व्यक्तिहरू आँखामा असर गरेर आउनुहुन्छ, तपाईँलाई डायबिटिक रेटिनोपेथी भएको हुनुपर्छ भनेर भन्दाखेरि सुगर हाई हुन्छ, त्यति बेला उहाँको किडनी पनि ड्यामेज भइसकेको हुन्छ, कतिपयको हार्टमा असर, मुटुमा असर परिसकेको हुन्छ। दोस्रो, एक नम्बर रोग लाग्नै दिनु भएन, दुई नम्बर लागिहाले पनि समयमै पहिचान हुनु पर्यो, तेस्रो रोग लागिसके तापनि सुगरको समयमै नियन्त्रण हुनु पर्यो र आँखा चेक गर्न समयमै आउनु पर्यो। समयमै आउनुभयो र सुगरको नियन्त्रणमा राख्न सक्नुभयो र अन्य जोखिमका जुन हामी उच्च रक्तचाप, रगतमा चिल्लोको अधिकताको यी कुराहरू गरेका छौँ त्योहरू पनि साथसाथै नियन्त्रणमा लैजानुभयो र भनेको समयमा डाक्टरले आँखा देखाउन आउनुभयो र भनेको उपचार समयमै गर्नुभयो भने डायबिटिक रेटिनोपेथीबाट दृष्टि पूर्ण रूपमा नै बचाउन सकिन्छ। कुनै पनि व्यक्तिहरू अन्धोपन लिएर बस्नु पर्दैन।
हजुर डाक्टर साहब, अब हामी अन्तिममा एउटा डाक्टर होइन चिकित्सक भएको नाताले अहिले जति पनि हामीले कुराकानी गऱ्यौँ, यो रोगबाट हामीले टाढा भनौँ न आफूलाई लाग्नै नदिनको लागि एउटा व्यक्तिले के के कुरामा ध्यान दिनुपर्छ ताकि ऊ स्वस्थ रहोस् र यस्ता रोग कुनै पनि सङ्क्रमण उसलाई नहोस् भन्नको लागि के केमा ध्यान दिनुपर्छ?
हजुर, अब एउटा त अब हेल्दी फुड एक नम्बर त हाम्रो फुड नै हो खानेकुरामा होइन। हरियो सागपात, फलफुलको जुन हाम्रो WHO को रेकमेन्डेसन छ, जुन करिब 500 ग्राम जति दिनदिनै खानुपर्छ भने हाम्रो त्यति पुगेकै हुँदैन, धेरै व्यक्तिहरूको हुँदै हुँदैन होइन, बालबच्चाहरूमा पनि पुगेको छैन।
हुँदैन, हो हुँदैन,
र हाम्रो डाइटमा कसैको धेरैको डाइटमा चाहिँ हाम्रो WHO स्ट्यान्डर्डको हरियो सागपात पुगेकै छैन है।
पुगेको हुँदैन।
हरियो सागपात, फलफुल जुन हिसाबले खानुपर्ने हो र डाइटमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, खानेकुरामा हेल्दी फुड्सहरू खानु पर्यो, एक नम्बर त्यही नै भइहाल्यो। दोस्रो चाहिँ अब नियमित व्यायाम, शारीरिक एक्सर्साइजहरू त्यो अत्यन्तै महत्त्वपूर्ण छ शरीरको लागि। तेस्रो चाहिँ अब तौल, अनावश्यक तौल बढ्न दिनु भएन। चौथो चाहिँ रोग लाग्न सक्छ तर केही समस्या भयो भने तुरुन्तै जानु पर्यो र रेगुलर चेकअप, समस्या नभए पनि हामीले शरीरको लागि चाहिँ नियमित परीक्षण, आँखा पनि नियमित परीक्षण गर्न वर्षमा एकचोटि आएकै राम्रो हुन्छ सबैजना भने अन्य डाक्टर साहबसँग पनि रेगुलर फिजिकल चेकअप चाहिँ गर्न अत्यन्तै महत्त्वपूर्ण छ, ताकि त्यो रोग अलिक गम्भीर अवस्थामा जानुभन्दा अगाडि नै त्यो रोगको पहिचान हुन सकोस्। यी कुराहरूमा हामीले ध्यान दिन सक्यौँ। त्यस्तै साथसाथै अब पानी, प्रशस्त मात्रामा पानी खानु पर्यो होइन। अब कम्प्युटरहरूको अथवा ल्याब मोबाइलहरूको प्रयोग धेरै गर्नु भएन, खास गरेर बच्चाहरूमा चाहिँ अहिले आँखाको पावर जुन कमजोरीपन छ त्यो चाहिँ धेरै नियर वर्क होइन, कम्प्युटरहरू हेरेर अथवा मोबाइल हेर्ने व्यक्तिहरूलाई अलि धेरै देखा परेको छ। यो चाहिँ ठुलो मान्छेको लागि पनि राम्रो होइन। धेरै चिजहरू जुन हाम्रो जीवनशैलीमा परिवर्तन, खानपिनमा परिवर्तन गर्न सक्यौँ र मैले फेरि पनि यहाँलाई इम्फेसाइज दिन के गर्न चाहन्छु भने नियमित शारीरिक जाँच, आँखा लगायत शारीरिक जाँच नियमित र समस्या छ भने ढिलो नगरिकन समयमै हामी जान सक्यौँ भने धेरै हदसम्म हामी ठुला ठुला रोगहरूबाट चाहिँ बच्न सक्छौँ जस्तो लाग्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।